एउटा पेपरमा यस्तो यस्तो यसरी।
नमस्कार, कागतभिटा खेल मैदानबाट खेलाडी अन the स्पटमा स्वागत गर्न चाहन्छु। कागतभिटा खेल मैदानमा भोलिबाट मेचिनगर गोल्ड कप फुटबल प्रतियोगिता सञ्चालन हुँदैछ। नेपालको एउटा प्रतिष्ठित प्रतियोगिता मध्येको एक प्रतियोगिता केही वर्षको अन्तरालपछि फेरि नेपालको पूर्वी सिमानामा भइरहँदा हामी यो प्रतियोगिताको तयारी अवलोकन गर्न अहिले खेल मैदानमा उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ प्रतियोगिता समिति मान्य श्रीप्रसाद मैनाली र सँगै हामीसँग प्रतियोगिताको आर्थिक संयोजक एवं मेचीनगर नगरपालिकाका पूर्व मेयर विमल आचार्यज्यू हुनुहुन्छ। हामी उहाँहरूसँग प्रतियोगिताको तयारीबारे कुराकानी गर्नेछौँ। उहाँहरू दुवैलाई स्वागत गर्न चाहन्छु।
गर्नको लागि माघ 26 गतेका दिन एउटा मिटिङको आयोजना गरियो गर्ने क्लबका साथीहरूले, फुटबल कागभिटा फुटबल प्रेमी साथीहरूको तर्फबाट। त्यसले चाहिँ मलाई संयोजक र सहसंयोजकमा पूर्व नगर प्रमुख विमल आचार्यलाई जिम्मेवारी दिइसकेपछि हामीले यो 20-22 दिनको अवधिमा यो काम सक्नको लागि हामीलाई धेरै समस्याहरू थियो, धेरै चुनौती थियो र अहिलेसम्म आउँदाखेरि हामीले अब यसलाई अन्तिम तयारीमा पुर्याएका छौँ र भोलि चाहिँ हामी हाम्रो 3 बजे 2 बजेदेखि हाम्रो कार्यक्रम सुरु, 1 बजेदेखि कार्यक्रम सुरु हुन्छ र खेल स्टार्ट 3 बजेदेखि सुरु हुनेछ। यसमा नेसनल टिमहरू नेपाल, भारत र लगायत अन्तर्राष्ट्रिय उनीहरूले तयारी भएका छन् र एउटा भोलि कालेबुङ र काँक्रेभिटा फुटबल टेनिस काँक्रेभिटाको टिमले खेल हुँदैछ र सबैको उनीहरूले आउने खालको चाहिँ म एउटा एग्रिमेन्ट गरिसकेका छौँ। र मुख्य कुरो के हो भने 2076 सालमा
सुरु गर्नुभएको प्रतियोगिता होइन, बिचमा केही वर्ष रोकिएर फेरि सुरु हुँदैछ र यसपालि सबभन्दा महत्त्वपूर्ण पैसा जुटाउनु पर्ने, नेपाल खेलकुदमा पैसै छैन। अनि
धन्यवाद छ सर्वप्रथम त खेलाडी.कमलाई। विशेष गरी यो 76 सालपछि 5 वर्ष हाम्रो अलिक ग्याप भयो। यो सुदूर पूर्वको सूर्योदय उदाउने ठाउँमा धेरै खेलकुदको विधाहरूमा हामीले खेलाडीहरूलाई उदाएका छौँ। नेपालको नेतृत्व गरेको छ, राष्ट्रको खेलकुदमा चाहिँ योगदान यति ठुलो महत्त्वपूर्ण यस क्षेत्रको छ, मेचीनगरको छ। र आज हामी फेरि यो पुनः 5 वर्षपछि फेरि सबैलाई एकताको सूत्रमा बाँध्ने गरी फुटबल मात्र होइन, यो एउटा एकताको प्रतीक पनि हो, युद्धहरू रोक्ने एउटा चाहिँ फुटबल यसको प्रेरणाको माध्यम पनि हो र धेरै राष्ट्रलाई सम्मानित गर्ने र अनुशासन गर्ने र समग्र युवाहरूको जोस जागर उत्साहलाई एकीकृत गरेर धेरै यसका सन्देशहरू दिन सक्ने र आज त्यही क्रममा हामी फुटबलबाट मेचीनगरको समग्र युवाहरूको उत्थान, खेलको भविष्य सुनिश्चित गर्नका लागि समग्र एकताको प्रतीकको रूपमा आज हामीले यो आयोजना गर्न लागिरहेका छौँ।
माध्यम।
र यसमा हामीले अत्यन्तै छोटो समयमा 20 दिन 25 दिनभित्र चाहिँ हामीले यो आयोजना गर्दैछौँ। यसको सन्देश आगामी 2 वर्ष पछाडि हुने खेललाई अरू व्यापकता दिनको लागि, अरू सबैलाई जोड्नको लागि हामीले छोटो समयमा भव्य सफल कार्यक्रमको तयारी गरेका छौँ। भोलि 24 गते, फागुन 24 गते नारी दिवसको दिन समग्र चाहिँ नगरभरि र देशभरिका नारीहरूलाई पनि यहाँ निःशुल्क हामीले आह्वान गरेका छौँ। हाम्रा सम्पूर्ण अतिथिहरूलाई पनि सूचित गरिसकेका छौँ, निमन्त्रणा गरिसकेका छौँ र आर्थिक पाटोमा त्यत्रो ठुलो समस्या छैन, किनभने नगरका समग्र नगरवासीले यो खेल सम्पन्न गर्नका लागि ठुलो योगदान पुर्याउनु भएको छ र आर्थिक पाटोलाई हामीले कुनै विशेष अप्ठ्यारो परिस्थितिमा हेरेका छैनौँ र आजीवन अथवा संस्थापक सदस्यहरू पनि करिबन 300 जना हुनुभएको छ। त्यो रकमलाई हामी सुनिश्चित गरेर आगामी संस्थाको भविष्य निर्माण गर्नेतर्फ त्यसलाई खर्च नगरी हामी राख्ने नै छौँ र अहिलेको लागि जे बजेट छ हामी समग्र दाताहरूबाट त्यसलाई सङ्कलन गर्ने र चाहिँ आयोजक प्रायोजकहरूबाट सङ्कलन गर्ने छ, त्यसमा कुनै अप्ठ्यारो छैन। र भोलि छोटो समयको भोलिको कार्यक्रमलाई कसरी सफलतापूर्वक सम्पन्न गर्ने र सबै नगरवासी र खेलप्रेमीहरूलाई कसरी सन्देश दिने भन्ने कुराको आज हामीलाई अलिकति चिन्ता छ र त्यो चिन्तालाई भोलि परिणतमा आज सफलताको परिणतमा त्यसलाई चाहिँ हामी प्रस्तुत गर्नेछौँ र हामी सबै उत्साहित छौँ र चाहिँ कुनै अप्ठ्यारो छैन। निसन्देह भोलिदेखि हामी यसलाई भव्य सफलताको लागि पूर्वको सुदूर पूर्वको चाहिँ मेची नगरबाट सबैलाई सन्देश दिन चाहन्छु।
बसेर यसलाई चाहिँ पालै पालो हिसाबले चाहिँ एउटा सबैलाई चाहिँ एउटा एकीकृत गरेर सबै आयोजनाहरूलाई सफल पार्ने पनि हाम्रो योजना छ।
यहाँ।
हजुरले सोध्दै गरेको क्वेसनमा हामीले 2072 सालदेखि 77 सालको पिरियडमै हामीले एउटा काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर यो खालको एउटा कार्यक्रम लिएर आउँदै गर्दा यो 5 वर्षको पिरियडमा हामीले राज्यलाई खेलाडी उत्पादनहरू र 5 वर्षको पिरियड।
अन्तिम तयारीका सन्दर्भमा आयोजक समितिको तर्फबाट भएका तयारीका गतिविधिहरूको बारेमा पत्रकार साथीहरूसँग आज छलफल गर्ने कार्यक्रम रहेको छ। हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने तमाम झापाली पत्रकार मित्रहरूलाई आयोजक समिति पाँचौँ मेचिनगर गोल्ड कप आयोजक समितिको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै अब हामी हाम्रो कार्यक्रमलाई सुचारू गर्न लागिरहेका छौँ। हामी आज धेरै औपचारिक ढङ्गबाट पनि भइरहेका गतिविधिहरूलाई यहाँहरूको बिचमा सम्प्रेषण गर्ने र त्यो प्रक्रिया चाहिँ भोलिबाट टुर्नामेन्ट सुरु हुने हुँदा तुरन्त तयारीका अवस्थाको बारेमा जानकारी गराउने उद्देश्यले भेला भएका छौँ। तसर्थ यो श्रीप्रसाद मैनाली, आयोजक समितिका उपाध्यक्ष पूर्व नगर प्रमुख विमल आचार्य, मूल यो काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर
झापा फुटबल सङ्घका अध्यक्ष
त्यही राखौँ न।
निवर्तमान फुटबल सङ्घका संस्थापक अध्यक्ष लगायत सम्पूर्ण सहभागी राजनीतिक दलका साथीहरू, पत्रकार साथीहरूलाई सर्वप्रथम हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। आज हामीले यो 25 दिनको यो गोल्ड कप गर्ने भन्ने निर्णय 25 दिनको दौडानमा आज हामी यहाँ उपस्थित भएका छौँ। अब यसको अलि 2076 सालदेखि यो गोल्ड कपको धेरै गतिविधिहरू गर्नको लागि चाहिँ हामीलाई निकै ठुलो चुनौती थियो। ग्राउन्डको अवस्था पनि हामीले देख्नुभएको थियो। यसलाई 25 दिनमा हामीले कति गति गर्न सक्यौँ, अब हेर्न चाहिँ अलिक लायक जस्तो देखिन जस्तो हामीलाई महसुस भएको छ। यसले हामीलाई के देखाउँछ भने भोलिका दिनमा हामीले एउटा मेचीमा, एउटा मेची नगरमा एउटा रङ्गशाला उदयमान खेलाडीको जन्म भएको छ। आज यहाँ बस्नुभएको विकास र स्वास्थ्यको लागि पनि एउटा महत्त्वपूर्ण यस खेलले योगदान दिन्छ भन्ने सोचका साथ यो युवाहरूको भावना राखेर हामीले जुन काम गरेका छौँ, हाम्रो आग्रह पनि के छ भने प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय सरकारलाई हामीले यसको पहल गर्नेछौँ र भावी दिनमा यस सकिएर हामी बस्ने पनि होइन, यसलाई निरन्तर लाग्नेछौँ र हामीले यसमा जति पैसाहरू उठ्छ र जति खर्च हुन्छ यसलाई तपाईँहरू जति समाज बोलाएर हामी पत्रकार सम्मेलन गरेर आम्दानी खर्चको विवरण पेस गर्नेछौँ। किनकि मुख्य कुरो के छ भने यसमा चाहिँ आर्थिकको कुरो के हुँदैछ, खेल भयो हिसाब किताब छैन भन्ने कुरो हामीलाई भन्ने साथीहरूले भन्नु गरेको छ। तपाईँहरूलाई हामीले रकम त दिन्छौँ, विश्वास दिन्छौँ, हिसाब किताब फेरि तपाईँहरूलाई नै पछि अप्ठ्यारो त पर्दैन भन्ने कुरो भइरहेको छ। हामीलाई डर पनि के छ भने भन्न चाहन्न। अहिले मुख्य भोलिको लागि तयारी चाहिँ हामीले के गरेका छौँ भने भोलि उद्घाटन समारोहमा हामीले प्रदेश प्रतिनिधि सभाका माननीय विश्वप्रकाश तामाङलाई आग्रह गरेका थियौँ। विशेष कारणले उहाँको चाहिँ अन्त्य कार्यक्रम पर्ने स्थिति बनेको हुनाले चाहिँ भोलिको प्रमुख अतिथिको रूपमा प्रदेश सभाका माननीय गोपाल तामाङलाई र विशेष अतिथिको रूपमा नगर प्रमुख यस संस्थाको संरक्षक गोपाल स्टेज तयारी गऱ्यौँ। यसमा 3000लाई चाहिँ बस्ने र समग्रमा 6000 दर्शकहरूलाई बस्नको लागि व्यवस्थापन गर्ने सोच बनाएका छौँ हामीले। जे भए पनि छोटो समितिमा हामीले काम गऱ्यौँ। नगरवासीले यसलाई साथ दिनुहुनेछ। सम्पूर्ण खेल हेरिदिनको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय टिम भएको हुनाले खेल हेरिदिनको लागि सम्पूर्ण नगरवासीहरूलाई पनि हार्दिक आह्वान गर्न चाहन्छु। यसमा सबैको सद्भाव रहोस्। मेची नगरले एउटा सबैलाई एकै ठाउँमा बाँध्नको लागि पनि यो खेल चाहिँ सबैको सहयोग उपस्थित गर्नुभयो। सम्पूर्ण सहभागी खेलप्रेमी मानव उपस्थित गर्नुभएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद, हार्दिक स्वागत गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु र केही कुरा उठेका कुराहरू सहसंयोजक अरू साथीहरूले त्यसको जवाफ दिनुहुनेछ। धन्यवाद।
हामीले यहाँ उपलब्ध गराएका छौँ। अब यसका सन्दर्भमा थप जिज्ञासाहरू केही भए पत्रकार मित्रले राख्नुहुने।
यस पाँचौँ मेचिनगर गोल्ड कपका आदरणीय संयोजक श्रीप्रसाद मैनालीज्यू, त्यसै गरी सचिव राजु कार्कीज्यू, काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरका नवराज अध्यक्ष नवराज ओलीज्यू, त्यसै गरी एन्फाजी नगरलाई समेट्ने गरी पहिलोचोटि हामीले खेलाइरहेका छौँ। योभन्दा अगाडि गोल्ड कपको रूपमा चौथो संस्करणसँग आउँदै गर्दाखेरि यसलाई अलिकति परिमार्जित गरेर मेचिनगर गोल्ड कप छ र आगामी दिनमा छैटौँ हुँदाखेरि हामी यसलाई अझ बढी मेचिनगर गोल्ड कप झापासम्म पुर्याउने यो हाम्रो लक्ष्य छ। र विशेष अहिलेको पूर्व तयारीमा भोलिदेखि हाम्रो खेल सुरु हुँदैछ। सबैलाई थाहा छ, नारी दिवसको उपलक्ष्यमा फागुन 24 गतेबाट हामीले शुभारम्भ गर्दैछौँ। भोलि ओपनिङ खेल यसै काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर आयोजक र कालिम्पोङ बीच हुँदैछ। यो यहाँलाई सर्वविदितै थाहा छ। र उदाउने यो मेचिनगर काँकरभिट्टाको खेल मैदान यो ऐतिहासिक मैदान पनि हो। सँग सम्बन्धित खेलाडी र खेल प्रेमीहरूको नेतृत्व गर्ने यो खेल मैदान आज पुनः फेरि 76 सालदेखि 5 वर्षको अवधिमा फेरि पुनः हामी पाँचौँ संस्करणको उपस्थितिमा खेल सुरु गर्दैछौँ। यहाँलाई थाहा छ 8वटा खेल हुनेछ हामी कहाँ। उज्बेकिस्तान र महत्त्वपूर्ण खेलाडीहरूको उपस्थितिमा नगरभरि सबैको चासोलाई एउटा उत्सवको रूपमा मनाउने यो खेल, हामी यो खेल तयारीमा सम्पूर्ण खेलको भोलि हुने खेलको तयारी सम्पन्न गरिसकेका छौँ। खेलाडीहरूको आगमन भइसकेको अवस्था छ र सम्पूर्ण गतिविधिहरू यहाँको आवश्यकता आज हामी यसलाई अन्त गर्नेछौँ र भोलि सबै खेल कतिखेर हुनेछ भन्ने हिसाबले भोलि खेल मैदानमा सांस्कृतिक कार्यक्रमहरूदेखि लिएर विभिन्न आदिवासी जनजातिहरूको झाँकीदेखि लिएर त्यो उपस्थित मनोरञ्जन हामी 1 बजेबाट सुरु गर्नेछौँ र 3 बजे हाम्रो खेल सुरु हुनेछ मैदानमा खेलाडीहरूको बिचमा र त्यो बिचको 2 घन्टामा विभिन्न सांस्कृतिक कार्यक्रमहरूबाट हामी मनोरञ्जन लिनेछौँ र भोलिको व्यापक उपस्थितिमा विभिन्न सुरक्षा निकायहरूको सुरक्षाको बन्दोबस्त, पार्किङको बन्दोबस्त, सम्पूर्ण पार्किङ तपाईँको लक्ष्मीनारायण मन्दिरबाट हुलाकको कार्यालयसम्मको अगाडि सम्पूर्ण त्यो क्षेत्रलाई पार्किङको व्यवस्थित गरेका छौँ। हाम्रो अफिसियल पाहुनाहरूको चाहिँ साधनहरूलाई यसै पछाडि हामीले पार्किङको व्यवस्था गरेका छौँ र अन्य सबै कुराहरूको तयारी यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु र सम्पूर्णमा मेरो पत्रकार मित्रहरूलाई पनि यसको प्रचार प्रसार र यसको व्यवस्था भएर खेलको सफलतामा सबैको भागीदारी रहनेछ भन्ने कुराको म यहाँ आशा व्यक्त गर्न चाहन्छु। र हामीले भर्खरै भद्रपुर गोल्ड कपको समापन भएको छ। केही छोटो अवधिमा हामीले गोल्ड कप गर्ने इच्छा जमर्को गऱ्यौँ र आँट गऱ्यौँ र त्यही आँटको भरमा सबै जुट्यौँ र त्यसलाई सफल गर्ने कुरामा कुनै दुई मत छैन। र यो छोटो अवधिमा पनि हामीले यो कार्यक्रम सफल गर्ने लक्ष्यको साथ अगाडि बढ्दै गर्दाखेरि आगामी वर्षमा हुने हाम्रो चाहिँ दोस्रो भनौँ मेचिनगर गोल्ड कप र यसको चाहिँ आयोजना छैटौँ चाहिँ मेचिनगर गोल्ड कप त्यो अरू भव्यताको साथ दिने कुरामा हामीले एउटा सन्देश र समग्र नगरवासीलाई एकताको सूत्रमा बाँध्ने काम गरेका छौँ। र अन्य कुराहरू केही विशेष अहिले उठ्यो भने त्यसको जवाब दिने गरी म आफ्ना कुराहरू अन्त गर्छु। धन्यवाद।
बोल्दा चाहिँ म हब डिजिटल मिडियाको मेरो मेचिनगरको सम्पादक भएर बोलिरहेको छु है। जस्तो यो पार्टिसिपेन्टको कुरा आएको छ, म दुईवटा कुरा राख्छु। दुईवटा कुरा मलाई पूर्व मान्यज्यूले या पूर्व नगर प्रमुखज्यूले जवाब दिए पनि हुन्छ या आयोजक कसैले पनि हुन्छ। जस्तो सहभागी टिम भनेर 8वटा टिम छ, यसमा विभागीय टिम भनेको एउटा मात्रै छ कि, जस्तो नेपाल पुलिस र नेपाल आर्मी को सशस्त्रको एउटा टिम छ, दुईवटा टिम यहाँ समावेश गरेको छैन। हामी चौथो संस्करणसम्म आउँदा उनीहरूको पनि सायद यहाँ सहभागिता थियो भने मेनजीलाई बढी थाहा छ। ठिक छ, ठिक छ। अहिले त्यो दुईवटामा हामीले उहाँहरूसँग कन्सल्ट गरेनौँ या उनीहरूले यहाँ हाम्रो यो गेममा आएर खेल्नै मानेनन्। एउटा
समग्र 3 करोड नेपाली कुनै न कुनै पार्टीसँग आबद्ध छन्। एउटा स्वतन्त्र पार्टी हुन्छ कि भन्ने थियो, त्यो पनि राजनीतिक दर्ता गरेपछि मान्छे छैन। अब स्वतन्त्र नेपालमा खोज्यो भने नक्सलबाडीबाट ल्याउनु पर्छ, पानी ट्याङ्कीबाट। त्यसकारणले पार्टीभन्दा माथि उठेर सामाजिक क्षेत्रमा काम गर्नुपर्छ, अहिलेको आवश्यकता देशको त्यो। र हामी यही सबैजना पार्टीमा लाग्यौँ र सामाजिक कुराबाट पछि परेको हुनाले हामीले नमुनाको रूपमा यसलाई प्रस्तुत गर्नको लागि सबै पार्टीका नेतृत्वहरू यसमा अभियानमा जोडिएर यसतर्फ लाग्दैछौँ। यो उदाहरण अरूले पनि सिक्नुपर्छ। धन्यवाद।
फुटबलमा भनौँ, यो हाम्रो नर्म्स के हुन्छ भने राजनीति, धर्म, लिङ्ग, जाति चाहिँ हुँदैन।
अब जस्तो उहाँहरूलाई नायक बनाएर अगाडि हो, त्यसकारण खेलकुदमा राजनीति, धर्म, लिङ्ग, जाति यसलाई चाहिँ त्यसमा सम्झिदिनु होला हजुरहरूले।
अफिसियललाई म यो थोरै मेरो सल्लाह, हाम्रो अफिसियल फेसबुक पेज छ मेचिनगर गोल्ड कप, त्यसमा चाहिँ अहिले पनि एउटा भ्रम जारी छ क्या, प्रोफाइल पिक्चर र कभर पिक्चरमा फागुन 21 गतेदेखि गोल्ड कप भनेर अहिलेसम्म राखिएको छ।
21बाट 28सम्म भन्ने छ
त्यो किन राख्नुभयो त्यो यहाँहरू जान्नु होला, त्यसलाई सच्याइदिनु हुन अनुरोध गरेँ एक नम्बरमा।
त्यो ह्यान्डल गर्ने कसले हो? अलिकति तनाको मान्छे भ्रममा छन्,
दुई नम्बरमा जस्तो ब्रोडकास्टमा खेलाडीलाई यहाँहरूले राख्नु भएको छ, सँगसँगै यहाँ संयोजन भनेर सञ्चार संयोजनमा प्रेस क्लब, पत्रकार महासङ्घ र नेपाल खेलकुद पत्रकार मञ्च राख्नु भएको छ।
धेरै बाटोबाट चिप्लिन्छ
यो चाहिँ हाम्रो नेपाल खेलकुद पत्रकार मञ्चको अध्यक्षज्यूले यहाँभन्दा अघिल्लो प्रेस मिटमा पनि प्रश्न उठाउनु भएको थियो होइन, यो यहाँहरूले राख्नु भएको छ, यो सम्म ठिकै छ। यो के हो, ब्रोडकास्ट मात्रै खेलाडीले गर्ने हो कि अथवा समाचार संयोजन सहितको जिम्मेवारी खेलाडीले लिएको हो? भोलि या सबै मिडियाका साथीहरूलाई समाचार सम्प्रेषण चाहिँ कसले गर्ने, आधिकारिक एउटा कसलाई राख्नु भएको छ, त्यो पनि यहाँहरूले जानकारी गराइदिनु होला।
90 मिनटको।
अर्को कुरा, यो प्रेस क्लब मेचीनगरसँग यहाँहरूले छलफल गरेर एक किसिमको तयारी गर्ने भन्ने कुरा थियो, त्यो चाहिँ आधिकारिक रूपमा यहाँहरूले पनि हामीलाई केही पनि जानकारी नगराउनु भएको कारणले यही प्रेस मिट मार्फत आधिकारिक कुरा सार्वजनिक गरिदिनु हुनेछ भन्ने अपेक्षासहित मेरो कुरा यहीँ अन्त्य गरेँ। धन्यवाद।
त्यहाँ हामी सबै त्यसमा आबद्ध छौँ। हामीलाई लागेको अपेक्षा चाहिँ के हो भने हामीले सुरुमै खानेपानीमा जतिखेर पत्रकारलाई बोलाएर सुझाव माग्यो, त्यहीँनिर म आफैले माइकमा गएर स्टेजमा गएर भनेको थिएँ, कम्तीमा प्रेस क्लब मेचिनगरलाई चाहिँ उपेक्षा नगरियोस्। हामी यत्रो पत्रकार साथीहरू यहाँ हुँदै गर्दा तपाईँहरूलाई चाहिँ मलाई मेरो मात्रै क्वेसन के हो भने हामी चाहिँ मनदेखि हाम्रो गोल्ड कप भनेर लागेका छौँ। यहाँ पैसा लिँदा ब्यानरमा नाम आउने कि पैसा नलिँदा नआउने हो, त्यो कुरालाई क्लियर गरिदिनका लागि कम्तीमा यो प्रेस क्लब यत्तिको संस्था हुँदै गर्दा ब्रोडकास्ट हुँदै गर्दा त्यहाँनिर संयोजन हुन्छ, त्यो पनि थियो नि त। एउटालाई काखा अर्कोलाई पाखा गर्ने गरिएको छ। मैले कसैलाई यो कुनै संस्थाप्रति होइन, तर कम्तीमा मेचिनगरभित्र भने हाम्रो मेचिनगरको गोल्ड कप भने अनि मेचिनगरकै प्रेस क्लबलाई चाहिँ बाहिर राखेर चाहिँ त्यसलाई चाहिँ कम्तीमा सठिक जवाब दिनका लागि अनुरोध गरौँ।
गर्दै कतै कमी भएको छैन, अझै सच्याउँदै सुधार्दै अगाडि जान पर्छ। प्रेस क्लबको अध्यक्ष सचिवहरूसँग हामीले बसेर कुराकानी पनि गरेका छौँ। र यसका आधिकारिक केही प्रक्रियाहरू पुगे कमी भयो भने त्यसलाई सुधार्ने प्रक्रिया अझै पनि हामी अझै सुधार्नेछौँ। आधिकारिक ढङ्गबाट यसको समाचार सम्प्रेषण गरी हामी युवराज प्रेस क्लबकै सदस्य युवराजीसँग सम्पर्क भएको छ। युवराजी मार्फतै हामी यो गर्छौँ। खेलाडीले उसले आफ्नो लाइभ यो गर्ने प्रक्रिया गर्छ, बाँकी संयोजन युवराजी मार्फत प्रेस क्लब मार्फतै हुने कुरो जानकारी गर्छ।
भद्रपुर गोल्ड कप भर्खरै सम्पन्न भयो, त्यस लगत्तै मेचिनगर गोल्ड कप सुरु गर्यो। यो गोल्ड कपहरू एउटा जिल्लामा लगभग लगभग सबै व्यवसायहरू सम्बद्ध हुनुहुन्छ, सबै खेलप्रेमीहरू सम्बद्ध हुनुहुन्छ। यहाँका माननीयज्यूहरू, नगर प्रमुखहरू सबै तिनैवटा गोल्ड कपमा उहाँहरू सहभागी हुनुहुन्छ। यो गोल्ड कपलाई यति छिटो एक महिना पनि नबित्दै सञ्चालन गर्दा अनुसार यति छिटो छिटो गोल्ड कप गराउँदाखेरि तयारी भन्नुभयो सरले अघि नै, हामीले 25 दिनमै गऱ्यौँ भन्नुभयो, त्यो मापदण्ड अनुसारको गोल्ड कप भयो त? तपाईँहरूले यसलाई साँच्चीकै गोल्ड कप जस्तो बनाउन हरेक मापदण्डहरू, खेलाडी कुन लेभलको ल्याउने, गेम कतिको, टिकट काटिसकेपछि त त्योले भरपुर मनोरञ्जन पाउनु पऱ्यो नि त एउटा दर्शकले। त्यो लेभलको गोल्ड कप गराउन चाहिँ हामी सक्षम हुन्छौँ त? के लाग्छ अपेक्षा जवाब पाउँछ?
कस्तो भने वडामा पनि क्रिकेट प्रतियोगिता हुँदैछ, फुटबल पनि हुँदैछ विभिन्न वडामा। यसलाई रोक्न सकेको भए राम्रो हुन्थ्यो, किनभने फुटबल क्रिकेट वडा वडामा हुँदाखेरि मेचिनगर गोल्ड कपमा चाहिँ अलिकति पुस।